नमस्कार, शुभ बिहानी। आज अलिकति मन चिन्तित छ, त्यसै कारण यो भिडियो बनाएर तपाईहरु सामुन्ने पेश गर्दैछु। हिज बिहारी समुदायको केही प्रोग्राममा हाम्रै भन्छु किनभने उहाँको जन्म यतै भएको अनि म उसलाई चिन्छु पनि, वीरेन्द्र भाइको सम्बोधन सुनेर म छक्क परिरहेकी छु। भोटर कार्डलाई आरसी बनाउने, भोटर कार्डलाई हुनेले रेसिडेन्सियल सर्टिफिकेट पाउनु पर्ने भाइ, तपाईले आफ्नै जो ओरिजिनल सेटलर्स छ उहाँहरूको खुट्टामा बन्चरो त हाल्नु हुँदै नै छ, तर तपाईले सँगसँगै सिक्किमलाई पनि खाडलमा हाल्ने कुरा गर्नुभयो जस्तो लाग्यो मलाई। तपाई आफै भन्नुहोस् न, अघि सिक्किममा बिहारी समुदायलाई छोग्यालले अपर्च्युनिटी दिएको होइन? बिहारी समुदायलाई मात्रै भन्दिनँ, त्यति बेला हुने मारवाडी समुदायलाई, मुस्लिम समुदायलाई, हामी नेपाली समुदायलाई, भुटिया, लेप्चा सबै समुदायलाई बराबर हक दिनुभएको होइन? सिक्किम सब्जेक्ट बनाउने प्रावधानमा कसैलाई छुट्याइएको थिएन। धेर जस्तोले बनाए, हामी नेपालीले बनायो, भुटियाले बनायो, लेप्चाले बनायो, अनि कतिजना व्यापारीहरूले पनि बनाए। तर अधिक व्यापारीहरूले चाहिँ के सम्झे भने हामी चाहिँ ठूलो देश भारतबाट आएको, अब यस्तो नाथु सिक्किमको हो, सिक्किम सब्जेक्ट किन चाहियो त भनेर नबनाएको कारणले गर्दाखेरि तपाईहरू वञ्चित रहनु भएको, and that is a fact. अनि पछि गएर तपाईहरूले जब चाल पाउनुभयो सिक्किम सब्जेक्ट हुनेहरूलाई चाहिँ IT exemption पाइन्छ भनेर, त्यति बेला तपाईहरूले गएर सुप्रिम कोर्टसम्म केस गर्नुभयो। तपाईहरूले पनि छुट पाउनु भएको छ अहिले। अघि त्यसमा पनि धाँधली भएको छ, किनभने जो गरिब तपाईहरूकै समुदायको होस्, बिहारी समुदायको होस्, मारवाडी समुदायको होस्, बिहारी अन्य हाम्रै समुदायहरूको होस्, धनी धनी जसले चाहिँ लयरको फी दिनमा मद्दत गर्यो उनीहरूको नाम त्यहाँभित्र छ। मैले तपाईहरूकै समुदायको मानिसहरूलाई सोधेको, किनभने त्यहाँ के भएको छ भने सिक्किमको सीओआई होल्डर सिङतामको छोरी बिहा गरेको छ बाहिर राजस्थानकोसँग, भनेपछि ऊ त बाहिरको भयो नि, कोहीले बिहा गरेको छ कालिम्पोङकोसँग, भनेपछि उसको पनि त सीओआई हटिनु पर्ने हो नि एज पर the ल। तर त्यसो भएको छैन। उहाँहरूले आजसम्म बुढीको नाममा लाइसेन्स निकालेर करोडौंको बिजनेस गर्नुभएको छ, होइन र? हाम्रो जब सिक्किमको चेलीले बाहिर बिहा गरेको छ भने उहाँहरूको सीओआई खारिज हुँदैछ भने तपाईहरूले कसरी गर्नु पाउनु हुँदैछ? हामीलाई थाहा छैन, छ नि, र पनि पुरानो नाताले गर्दा चुप लागेर बसेका छौँ। तर आज तपाईले भन्नुहुन्छ कि भोटर कार्डलाई चाहिँ आरसी दिनुपर्ने। तपाईहरूकै एउटा म अझै एउटा उदाहरण दिन्छु है। एकजना मानिस लद्दाखे साहबको केयरटेकर भएर आउनुभएको थियो। उहाँ त 70को दशकको बादमा आउनुभएको नि, तर उहाँले चाहिँ आर्मीको सप्लाई गर्थे भनेर आर्मीले न उहाँकोमा वर्क अर्डर छ न केही छ, र पनि उहाँले म चाहिँ आर्मी, कुनै आर्मी अफिसरले उहाँले चाहिँ यसरी सप्लाईहरू गर्थ्यो, हामीसँग काम गर्थ्यो भनेर एउटा राइटिङ प्याडमा दिएको भरमा पनि सीओआई बनाएर बसेका छन्। त्यो हामीलाई थाहा छैन। आज त करोडौंको बिजनेस उहाँले पनि गरिरहनु भएको छ। कन्ट्र्याक्टरमा सायद उहाँ वान एमा कन्ट्र्याक्टर लिस्टमा पर्नुहुन्छ होला। हाम्रो सिक्किम, यदि तपाईले पनि यो सिक्किम हाम्रो भन्नुहुन्छ भने नि, जति पनि इन्फ्लक्स छ, भोटर कार्ड त जसले पनि सार्दा भइहाल्यो नि त, त्यो त भारतको संविधानको प्रावधान छ नि, एउटा ठाउँमा बसेर कति वर्ष भएपछि भोटर कार्ड सार्नु पाउने। अनि यसरी नै भोटर कार्ड सबै सारेर आउने जतिलाई चाहिँ आरसी दियौं भने चाहिँ के तपाईँकै छोराछोरीको भविष्यमा अन्धकारमा धकेलिँदैन? तपाईँले अन्य मागहरू पनि राख्नु भएको थियो नि, हाम्रो नानीहरूलाई चाहिँ यसरी सहुलियत पाउनुपर्छ अरू जस्तै भनेर। भनेपछि त तपाईँकै समुदायहरूलाई पनि खतरा हुने भयो। कस्तो कुरा गर्नुभएको तपाईँले यो? यदि आफूलाई साँचो सिक्किमे भन्नुहुन्छ भने तपाईँले के सिक्किमको सुरक्षा गर्नु पनि तपाईँको हितमा पर्दैन? मैले अस्ति नै केही मुस्लिम समुदायको मानिसहरूसँग कुरा गर्दै थिएँ, मैले उहाँहरूलाई प्रश्न राखेको थिएँ कि सबै आउने मस्जिदमा आउने मानिसहरू तपाईँले चिन्नुहुन्छ भन्दा उहाँहरूले चिन्नुहुन्न, तर भारतको संविधानले is of doing business दिएको छ नि, कहीँको मान्छेलाई पनि आएर, अनि झन् गान्तोकमा त सजिलो, हाम्रोहरूले लाइसेन्स एकदमै छिटो सबलेट गर्छ हगि, भनेपछि उहाँहरूलाई मौसम पनि राम्रो, is of doing business पनि, यहाँको मान्छेहरू बेसी भाउमोल गर्दैन भनेर धेरै मान्छे सिक्किममा आएर बिजनेस गर्नु रुचाउनुहुन्छ हगि। त ठिकै छ, बिजनेस गर्नु पायो नि, तर बिजनेस गर्नु पायो भन्दैमा आरसी दिएर बिस्तारै सिक्किमेलाई चाहिँ बाहिर लात हान्नु त मिलेन नि। त्यो एउटा कथा सुन्नुभएको होला नि, ऊँट र ऊँटको मालिकको। त्यस्तो चाहिँ नगर्नुहोस् न। हामी सबै अहिलेसम्म पुस्तौँदेखि मिलेर बसेका छौँ। तपाईँको यस्तो कुराले खलबली मचाउँछ, त्यसो चाहिँ नगर्नुहोस् भन्ने म तपाईँलाई निवेदन गर्दछु। अनि नेताहरूलाई के भन्न चाहन्छु भने, नेताहरूले यस्तो यदि वचन दिनुभएको छ भने यो सरासर गलत हो। अनि अब चाहिँ सिक्किमे जति सबै एक भएर, भुटिया, लेप्चा, नेपाली अनि पुरानो व्यापारी चाहिँ एक भएर यसको खण्डन गर्नुपर्छ, किनभने यो हाम्रो अस्तित्वको सवाल हो। अब बिजनेस गर्नुहोस्, कमाउनुहोस्, ठिक छ, तर सिक्किमे बन्ने कोसिस चाहिँ कदापि नगर्नु होला। अनि नेतालाई के भन्छु भने, हामी जनता हौँ, तपाईँहरूले राम्रो काम गरेर जानुभयो भने हामी तपाईँहरूको जय जयकार गर्छौँ। हामी जनतालाई जन्तु बनाउने कोसिस चाहिँ नगर्नुहोला। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। शुभ दिन।